Channel Health and Beauty Secret. आजको यो भिडियोमा म हजुरहरूलाई एलोभेरा क्लेन्जिङ सेरम बनाएर देखाउनेछु। आउनुहोस् सुरु गरौँ। एलोभेरा सेरम बनाउनको लागि हामीलाई पहिला चाहिन्छ 2 tablespoon aloe vera gel, 2 tablespoon milk, एउटा भिटामिन ई क्याप्सुल। भिटामिन ई क्याप्सुल हामी सजिलैसँग कुनै पनि मेडिकल स्टोरमा पाउन सक्छौँ र 1 टिस्पुन हनी। अब यो सबै हालेर यसलाई राम्ररी मिक्स गर्ने। यो अलिक वाटरी छ, त्यसै कारण यसलाई चाहिँ बिस्तारै नपोक्ने गरेर मिक्स गर्नुपर्छ र एलोभेरा जेल पनि यो लिक्विडसँग मजाले मिक्स हुनुपर्छ। यो एलोभेरा जेल राम्ररी नै यो लिक्विडमा मिक्स हुने गरेर चाहिँ हामीले चलाइरहनुपर्छ। र अब यसको कन्सिस्टेन्सी अलि यतिकै पातलो पातलो अलि रनी भएपछि चाहिँ अब हामीले एउटा पम्प बोतलमा स्टोर गर्न सक्छौँ। यो पम्प बोतल चाहिँ मैले मिनिसोबाट 249 रुपिसमा ल्याएको थिएँ। यसलाई पम्प बोतलमा हालिसकेपछि एकचोटि राम्ररी सेक गरौँ। अब यो सेरम चाहिँ हाम्रो फेसमा लगाउनुभन्दा अगाडि चाहिँ एकचोटि म मेरो फेसलाई यो वेट टिस्युले वाइप गर्छु। मैले मेकअप नगरेको भएर चाहिँ नर्मल वेट टिस्युले चाहिँ वाइप गरेँ। हजुरले मेकअप युज गर्नुभएको छ भने चाहिँ एकचोटि राम्ररी क्लेन्जिङ गर्नुहोस् र टोनिङ गरेपछि मात्र यो सेरमलाई चाहिँ आफ्नो फेसमा युज गर्नुहोस्। युज गर्नुभन्दा अगाडि फेरि एकचोटि राम्ररी सेक गर्नुहोस् र अलिकति यो पम्पअप स्प्रेबाट चाहिँ हातमा अलिकति यो सेरम लिनुहोस् र लगाएर यसरी नै हल्कासँग 3 मिनटसम्म मसाज गर्नुहोस्। मसाज गर्दाखेरि जहिले पनि फेसलाई लिफ्ट गर्नुपर्छ, खास गरी यो चिक एरिया र यो आइब्रोको माथि एरिया। 3 मिनटसम्म हल्कासँग आफ्नो फेसमा यो सेरमलाई मसाज गर्नुहोस् र 20 मिनटसम्म यो सेरमलाई चाहिँ आफ्नो फेसमा रहन दिनुहोस् र हाम्रो आफ्नो फेसलाई, आफ्नो फेसियल स्किनलाई यो सेरमको बेनिफिट्स अब्जर्ब गर्न दिनुहोस्। अब 20 मिनटपछि फेसलाई फेरि हल्कासँग मसाज गरौँ। 20 मिनटपछि जब यो सेरम हाम्रो स्किनले अब्जर्ब गरिसक्छ र सुकिसकेको हुन्छ, हाम्रो स्किन अलिकति ट्याकी र स्टिकी फिल हुन्छ, जसले मेरो अहिले त्यस्तै छ। अब हल्कासँग यसरी मसाज गरिसकेपछि चिसो पानीले मुख धुनुहोस्। मुख धोइसकेपछि I can feel मेरो चेक्स एकदमै सफ्ट र एकदमै राम्रो भएको छ। I think shiny पनि देखेको होला। र अब मुख धोइसकेपछि फेरि म मेरो मोइस्चराइजरले फेसलाई मोइस्चराइज गर्छु। हजुरहरूले पनि यो सेरम लगाइसकेपछि चाहिँ आफ्नो फेसलाई मोइस्चराइज गर्नुहोला। जहिले पनि मोइस्चराइजर लगाउँदाखेरि आफ्नो पाममा चाहिँ यसरी रब गर्नुहोला। र जहिले पनि मोइस्चराइजर लगाउँदाखेरि यसरी नै हल्कासँग अपवर्ड मोसनमा लिफ्ट गर्दै फेसलाई मसाज पनि गर्नुहोस्, धेरै हार्सली होइन, जेन्टली। यसरी मसाज गर्दाखेरि हाम्रो फेसमा ब्लड सर्कुलेसन पनि राम्ररी हुन्छ र एन्टी एजिङ मसाज पनि मानिन्छ यो मसाजलाई। अब यो पम्प बोतलमा स्टोर गरिएको एलोभेरा सेरमलाई हजुरहरूले रेफ्रिजरेटरमा स्टोर गरेर एक हप्तासम्म युज गर्न सक्नुहुनेछ र एक हप्तापछि फेरि नयाँ सेरम बनाएर आफूलाई राम्रो लागेसम्म प्रयोग गर्न सक्नुहुनेछ। आजको यो एलोभेरा सेरमलाई प्रयोग गर्नुहोस् र हजुरहरूले कस्तो रिजल्ट पाउनुभयो त्यो पक्कै पनि हामीसँग फिडब्याक दिनको लागि कमेन्ट बक्समा सेयर गर्नुहोस् र आजको भिडियोलाई पनि लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।